मन खुसीले उफ्रिरहेको छ काली, मन खुसीले उफ्रिरहेको छ काली, आइपुगेको छु म तिमीलाई भेट्न कर्णाली आइपुगेको छु। मन खुसीले उफ्रिरहेको छ काली, आइपुगेको छु म तिमीलाई भेट्न कर्णाली आइपुगेको छु। आयोजक मण्डललाई हृदयत आभार व्यक्त गर्छु अनि तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना पनि। र म गजल सुरु गर्छु। ठुलो रोग नलागोस्, ठुलो ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलो रोग नलागोस्, ठुलो रोग नलागोस्, ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। कहाँ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। यी सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। यी सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। यी सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। सोचिरहेछु अब चोक चोकमा पसेर पोलिथिन बेच्नुपर्छ। यी सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। यी सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। सोचिरहेछु अब चोक चोकमा पसेर पोलिथिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ। तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ, मान कि आँखै नहुनेलाई दूरबीन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ, मान कि आँखै नहुनेलाई दूरबीन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। हस्, धन्यवाद। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। पटक पटक पत्थर नबनेको पश्चाताप लाग्छ मलाई। पटक पटक पत्थर नबनेको पश्चाताप लाग्छ मलाई। जब कलशमा चढेर स्वयं फुल पत्थरमा आउँछ। जब कलशमा चढेर स्वयं फुल पत्थरमा आउँछ। आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। आजसम्म नआएको त्यही खुसी मात्रै त हो आमा। दुःख, अभाव, हुरी सब हाम्रो घरमा आउँछ। आजसम्म नआएको त्यही सुख मात्रै त हो आमा। आजसम्म नआएको त्यही सुख मात्रै त हो आमा। दुःख, अभाव, हुरी झरी सब हाम्रो घरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो? सधैँ मान्छे हेर्न हेलिकप्टरमा आउँछ। म मक्तामा गएँ, दया लाग्छ, दया लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा। दया लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा जो मजाले उफ्रियो भने पनि मेरो कम्मरमा आउँछ। दया दया लाग्छ, दया लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा, दया लाग्छ, दया लाग्छ तेरो कठालो समाउँछु भनेको सुन्दा, जो मजाले उफ्रियो भने पनि मेरो कम्मरमा आउँछ। अस्पतालसम्म घाइते मक्किएको स्ट्रेचरमा आउँछ। यो कुन देश हो जहाँ सत्य मान्छे हेर्न हेलिकप्टरमा आउँछ? नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात तिम्रो पार्टीको पर्चा कसरी आउँछ? रातारात तिम्रो पार्टीको पर्चा कसरी आउँछ? रातारात तिम्रो पार्टीको पर्चा कसरी आउँछ जहाँ परीक्षा सिद्धिने बेलासम्म किताब आउँदैन। रातारात तिम्रा पार्टीका पर्चा कसरी आउँछ? रातारात तिम्रो पार्टीको पर्चा कसरी आउँछ जहाँ परीक्षा सकिने बेलासम्म किताब आउँदैन। हस्, म सुरुवात गर्छु। खान मन छैन, खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। फुटपाथमा लुगा च्यात्नेहरूलाई जरिवाना छ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। बगर हुँ, बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। ऊ पानी रहेछ जहाँ म बसेको कुनै निशाना छैन। बगर हुँ, उसको पैतालाको डोब अझै छ यो छातीमा। ऊ पानी रहेछ जहाँ म बसेको कुनै निशाना छैन। भित्तो लड्ने डर पनि, भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। अब हुरीको डर सकियो, हिजोदेखि घरको छाना छैन। अब हुरीको डर सकियो, हिजोदेखि घरको छाना छैन। बच्चो खुसी भएर पिउँछ, बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो। घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। अमृत नै पिए जसरी, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् बुढी आमा। अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् बुढी आमा। मैले त केवल तताएर पानी दिएको हुँ। अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् बुढी आमा। अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन् बुढी आमा। मैले त केवल तताएर पानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। हस्, धन्यवाद। गायनमा जान चाहिँ यसले दिँदैन, वाचनै गर्छु है। साथ दिन्छु, साथ दिन्छु, पक्का छु वचनको तपाईँ भन्नुहुन्छ। साथ दिन्छु, पक्का छु वचनको तपाईँ भन्नुहुन्छ। फेरि भरोसा छैन यो जीवनको तपाईँ भन्नुहुन्छ। साथ दिन्छु, पक्का छु वचनको तपाईँ भन्नुहुन्छ। फेरि भरोसा छैन यो जीवनको तपाईँ भन्नुहुन्छ। म पैसा हराएर न्याय माग्न आएको हुँ। म पैसा हराएर न्याय माग्न आएको हुँ। दस्तुर तिर्नुपर्छ निवेदनको तपाईँ भन्नुहुन्छ। म पैसा हराएर न्याय माग्न आएको हुँ। म पैसा हराएर न्याय माग्न आएको हुँ। दस्तुर तिर्नुपर्छ निवेदनको तपाईँ भन्नुहुन्छ। बाटाभरि यी सिक्काहरू कहाँबाट खसे? बाटाभरि यी सिक्काहरू कहाँबाट खसे? बाटाभरि यी सिक्काहरू कहाँबाट खसे? खल्ती हुँदैन कफनको तपाईँ भन्नुहुन्छ। खल्ती हुँदैन कफनको तपाईँ भन्नुहुन्छ। इज्जत जोगाउन खुब गाह्रो छ दुश्मनका सामु। इज्जत जोगाउन खुब गाह्रो छ दुश्मनका सामु। द्रौपदी को थिइन् दुर्योधनको तपाईँ भन्नुहुन्छ। इज्जत जोगाउन बहुत गाह्रो छ दुश्मनका सामु। द्रौपदी को थिइन् दुर्योधनको तपाईँ भन्नुहुन्छ। हस्, धन्यवाद है।